निर्वाचन आयोग राष्ट्रियसभा निर्वाचनमा केन्द्रित, निर्वाचनका लागि तयारी तीव्र पारिएको जानकारी। अरुण तेस्रोको मुआब्जा विवाद सुल्झियो, अवरुद्ध रहेको सडक र सुरुङ निर्माण कार्य थालियो। सरकार विकासको महाअभियानमा रहेको सञ्चार मन्त्री गोकुल बाँस्कोटाको भनाई, जनताको आवश्यकता र चाहनाअनुसार अगाडि बढेको दावी। रारातालका माछा धमाधम मर्दै, हिमपातले गर्दा विषादियुक्त जडीबुटी बगेर तालमा आएको अनुमान। विश्वविद्यालयलाई राजनीतिक महत्वकांक्षा पूरा गर्ने थलो बनाउन नहुने शिक्षामन्त्री गिरिराजमणि पोखरेलको भनाई, अनुसन्धान गर्ने थलोको रूपमा विकसित गर्नुपर्ने। 3 वर्षमा सरकारले तीव्र गतिमा काम गर्ने नेकपा नेता पुष्पकमल दाहालको भनाई, 2 वर्ष कानुन बनाउन र छिमेकीसँग सम्बन्ध सुधार्न बितेको उल्लेख। भ्रमण वर्ष 2020 नजिकिएसँगै तालुकदार निकाय पर्यटन बोर्ड नेतृत्वविहीन, बोर्डले प्रमुख कार्यकारी अधिकृत छनौटका लागि पहल थाल्यो। प्रधानमन्त्रीलाई श्वेतपत्र जारी गर्न शान्ति समाज रूपन्देहीको माग, प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र। बिना सूचना विद्युत काटिएपछि सर्वसाधारणलाई शास्ति, समाधान खोज्दै विद्युत प्राधिकरण। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा नेवी सङ्घले गर्यो तोडफोड, लामो समयदेखिका मागहरू सम्बोधन नगरेको आरोप। दैनिक 5000 चालक अनुमति पत्र छपाई, वितरण गर्न झन्डै 8 लाख बाँकी। धनुषामा चिसो बढेसँगै विद्यालय बिदा, पौष 14 देखि 16 गतेसम्म धनुषाका सम्पूर्ण निजी विद्यालयहरू बन्द हुने। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 द्वारा ज्येष्ठ नागरिकलाई चिसोबाट बच्न कम्बल वितरण, ज्येष्ठ नागरिक खुसी। कपिलवस्तुको यशोधरा गाउँपालिकाको 7 नम्बर वडा बाल विवाह मुक्त घोषणा, कानुन विपरीत विवाह हुन नदिने प्रतिबद्धता। बर्दियाको गुलरिया नगरपालिकामा लैङ्गिक समानताका विषयमा अन्तर्क्रिया, न्यायिक समितिले गरेका कामको बारेमा छलफल। 42 प्रजातिका स्याउ उत्पादन हुने मुस्ताङ स्याउको उत्पादन बढाउन थप प्रयत्नशील बन्दै स्याउको रुख काँटछाँट गर्न किसानलाई भ्याइ नभ्याइ। बर्दियाका कृषकहरूलाई वित्तीय व्यवस्थापन तालिम, राष्ट्रिय वाणिज्य ब्याङ्क गुलरिया शाखाद्वारा तालिम प्रदान। चीनको अन्तरिक्ष कार्यक्रम पुनः सञ्चालन, मङ्गल ग्रहमा पठाउन गर्यो शक्तिशाली रकेट परीक्षण। फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको सङ्ख्या 41 पुग्यो, हजारौं व्यक्ति अझै पनि शरणार्थी स्थलमा। र जापानको समुद्रमा डुङ्गामा भेटियो टाउको काटिएका शव, डुङ्गा उत्तर कोरियाको भएको आशंका।